नमस्कार, म सहयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा कुण्डली अनि चिना हेर्ने सजिलो विधि अन्तर्गत भाग 5 लिएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू, आजभन्दा अगाडि प्रस्तुत गरेका भागहरूबाट तपाईँले पक्कै पनि चिना अर्थात् जन्म कुण्डलीको बारेमा पक्कै पनि केही न केही जान्नुभएको छ भन्ने आशा छ। र आजको यो बसाइमा म तपाईँलाई विशेष गरी पहिला प्रस्तुत गरेका चिजहरू, जुन मैले तपाईँलाई कुण्डली हेर्नका लागि अत्यावश्यक चिजहरूको बारेमा जानकारी दिएँ, ती चिजलाई कसरी एकैचोटि समष्टिमा कसरी राखेर हेर्ने भन्ने सन्दर्भमा तपाईँलाई जानकारी दिन्छु। र आज एउटा नयाँ विषय, विशेष गरी तपाईँले आफ्नो उन्नति र प्रगतिका लागि कुन देवी देवताको पूजा गर्ने भन्ने चिज कसरी पत्ता लगाउने भन्ने बारेमा जानकारी दिन्छु। साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ एउटा चित्र तयार गरेको छु, जुन चिना अर्थात् कुण्डली। र तपाईँले जुन चारवटा भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँले केही न केही कुरा बुझ्नुभएको छ र त्यही भिडियोमा उल्लेख गरेको चिज कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा आजको यो बसाइमा जानकारी दिन्छु म। पहिला जस्तो तपाईँको हातमा यो चिना पऱ्यो, मान्नुहोस् उदाहरणको लागि यो एउटा चिना हो र चाहिँ कसैले चाहिँ तपाईँलाई चिना हेर्न दियो भने सबैभन्दा पहिला चाहिँ तपाईँले यो कुण्डलीको लग्न के हो र लग्नेश के हो त्यो बारेमा चाहिँ तपाईँले जान्नुपर्छ र लग्न र लग्नेश कहाँ बसेको छ सो कुरालाई तपाईँले ख्यालमा राख्नुपर्ने हुन्छ। र लग्नेश जहाँ बस्छ सो भावको वृद्धि गरिदिन्छ। जस्तो उदाहरणका लागि तपाईँले यहाँ देख्नुभएको छ, यहाँ चाहिँ मैले निलो अक्षरले लेखेको छु 1 2 3 4 5 6 भनेर 12 सम्म लेखेको छु। यो चाहिँ भाव हो, यो कहिले पनि परिवर्तन हुँदैन। र मैले यहाँ तल लेखेको छु 7 8 9 10 11 12 1 2 3 4 5 6 भनेर लेखेको छु, यो चाहिँ राशि हो। त्यसो त यहाँ प्रथम भावमा 7 नम्बर लेखिएको छ अर्थात् तुला राशि लेखिएको छ। त्यसैले यो जन्मकुण्डली तुला लग्नको जन्मकुण्डली हो र यसको लग्ने शुक्र ग्रह हुन्छन्। किनकि तपाईँले अगाडिको बसाइबाट अगाडिको भिडियोमा जानकारी पाइसक्नु भएको छ कि तुला राशिको स्वामी ग्रह शुक्र हुन् भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ। यो जन्मकुण्डलीको लग्ने शुक्र हुन्छन् र शुक्र यो कुण्डलीमा द्वितीय स्थानमा बस्यो भने धनको वृद्धि गर्छ, तृतीय स्थानमा बसे पराक्रमको वृद्धि गर्छ, चतुर्थमा बसे सुखको वृद्धि गर्छ, पञ्चममा बसे शिक्षाको वृद्धि गर्छ, छैटौँमा बसे रोग ऋण र शत्रुको वृद्धि गर्छ, सप्तममा बसे दाम्पत्य जीवनमा चाहिँ जुन दम्पति बीचको चाहिँ सम्बन्ध हुन्छ त्यसलाई चाहिँ सुमधुर बनाउने हुन्छ। र त्यसै गरी तपाईँको अष्टम स्थानमा बस्यो भने अष्टम स्थान अचानक आइपर्ने दुःख कष्टको स्थान हो, त्यसले अचानक आइपर्ने चाहिँ दुःख कष्टलाई चाहिँ अचानक आउने दुःख कष्टको वृद्धि गरिदिन्छ। र त्यसै गरी नवम स्थानमा बस्यो यदि भने भाग्यको वृद्धि गरिदिन्छ, दशम स्थानमा बस्यो भने कर्मको वृद्धि, एकादश स्थानमा बसे आयको वृद्धि, द्वादश स्थानमा बसे खर्चको वृद्धि गरिदिन्छ। यो कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि तपाईँले जस्तो यहाँ मैले राशि भनेर लेखेको छु, कुनै पनि जन्मकुण्डली हेर्दाखेरि कुन ग्रह कुन राशिमा बसेको छ सो विषयलाई तपाईँले अत्यन्त ध्यानमा राखेर हेर्नुपर्ने हुन्छ। कुनै पनि ग्रह शत्रु राशिमा छ कि मित्र राशिमा छ सो कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। मित्र राशिमा बसेको ग्रहले शुभ परिणाम दिन्छ भने शत्रु राशिमा बसेको ग्रहले अशुभ परिणाम दिने हुन्छ। तर स्मरणीय कुरा के छ भने शत्रु राशिमा बस्दा पनि ग्रह चाहिँ उच्च अवस्थामा पनि हुन्छ। त्यसैले तपाईँले ग्रहको उच्च र नीच अवस्थाको बारेमा जान्न र बुझ्न जरुरी हुन्छ। कुनै पनि कुण्डलीमा कतिवटा ग्रह उच्च छन् र कतिवटा ग्रह नीच अवस्थामा छन् सो बारेमा पनि जान्न जरुरी हुन्छ। र त्यस पछाडि तपाईँले ग्रहको एउटा कुण्डलीमा लग्नेश के हो, लग्न कहाँ छ, तपाईँले सो बारेमा जान्नुभयो, हेरिहाल्नुभयो। र त्यस पछाडि तपाईँले राशिको बारेमा हेर्नुभयो, राशि कुन राशिमा कुन ग्रह बसेको छ, कस्तो परिणाम दिन्छ भन्ने कुरा तपाईँले त्यहाँबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले कुन ग्रह शत्रु राशिमा छ कि मित्र राशिमा छ, कुण्डलीमा भएका सम्पूर्ण ग्रहहरू कतिवटा ग्रह शत्रु राशिमा छ, कतिवटा ग्रह मित्र राशिमा छ, कस्तो फल दिन्छ भन्ने कुरा जान्नुभयो। कतिवटा ग्रह उच्च राशिमा छन्, कतिवटा ग्रह नीच राशिमा छन् भन्ने कुरा हेर्नुभयो, तपाईँले जान्नुभयो। र त्यस पछाडि तपाईँले हेर्नुपर्छ कुण्डलीको फलादेश गर्दा ग्रहको डिग्रीलाई हेर्नुपर्छ, कुन ग्रहको डिग्री कति छ। उदाहरणका लागि यो जन्मकुण्डलीमा शुक्र लग्नमै बसेको छ, उच्च छ, तर ग्रहको डिग्री चाहिँ जम्मा 1 डिग्रीमा छ भने त्यसले चाहेर पनि उसले आफ्नो जीवन अवधिमा अत्यन्त राम्रो फल दिन चाहिँ सक्दैन। जति फल दिनुपर्ने थियो त्यति फल दिन सक्दैन। त्यही कारणले गर्दाखेरि तपाईले चाहिँ ग्रहको डिग्रीलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि ग्रह युवा अवस्थामा भएको ग्रहले 100% फल दिने हुन्छ र कुनै पनि ग्रह मृत अवस्थामा छँदाखेरि चाहिँ एकदमै कम फल दिने हुन्छ। र त्यसै गरी तपाईको 29 डिग्री 30 डिग्रीमा भएको ग्रहले फल दिन सक्दैन, 1-2 डिग्रीमा भएको ग्रहले फल दिन सक्दैन। त्यही कारणले गर्दा तपाईले ग्रहको डिग्रीलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईले भाव, भावेश र कारक भन्ने चिज, यी तीनटा चिजलाई अत्यन्तै कुनै पनि जन्मकुण्डलीमा तपाईले अत्यन्त विचार गर्नुपर्ने चिज भनेको लग्न, लग्नेश, भाव, भावेश र कारक। यति चिजको आधारमा संसारमा भएका जुन कुनै पनि भविष्य वक्ता अनि जन्मकुण्डलीको विश्लेषण गर्नेहरूले जो कसैको पनि कुण्डलीको विश्लेषण यति पाँच चिजको आधारमा गर्छन्। ती पाँच चिज भनेको लग्न, लग्नेश, भाव, भावेश र कारक। जस्तो तपाईले भाव के हो भन्ने कुरो जानिसक्नुभयो, मैले चाहिँ यहाँ पनि उल्लेख गरेको छु, एकचोटि चाहिँ हेर्नुहोस् तपाईले। भाव कुण्डलीको 12 भाव जुन मैले निलो रंगले लेखेको छु, निलो मसीले लेखेको जति भाव हुन् जुन माथि उल्लेख गरेको छु। अब भावेश भनेको के हो त? भावेश भनेको मैले यहाँ लेखेको छु, तपाईले चाहिँ हेर्नुहोस्। भावेश भनेको के हो त? भाव विशेषमा रहेको राशिको स्वामी ग्रह नै सम्बन्धित भावको स्वामी हुन्छ, जसलाई भावेश भनिन्छ। भाव विशेषमा रहेको राशिको स्वामी ग्रह, जस्तो तपाईले यहाँ हेर्नुहोस्, यो पञ्चम भावमा हैन, पञ्चम भावमा कुम्भ राशि छ, त्यसैले यो पञ्चम भावको भावेश अर्थात् पञ्चमेश जो छ त्यो चाहिँ शनि ग्रह हुन्छ। तर यो जन्मकुण्डलीमा फेरि सुख भावको स्वामी पनि शनि ग्रह भएकाले तुला लग्नको कुण्डलीमा सुखेश तथा पञ्चमेश दुवै नै शनि ग्रह हुन्छन्। यो कुरालाई चाहिँ मैले तपाईलाई स्पष्टसँग बुझ्नको लागि सजिलो होस् भनेर यहाँ उल्लेख गरेको छु, जुन तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण रहन्छ र जन्मकुण्डली अध्ययनका लागि विश्लेषण गर्दाखेरि प्रयोग गर्नुपर्ने जुन टिपिकल शब्द जुन हुन्छ त्यो शब्दको बारेमा जानकारी दिएको छु यहाँ। प्रथम भावको स्वामीलाई लग्नेश भनिन्छ, द्वितीय भावको स्वामीलाई धनेश वा द्वितीयेश भनिन्छ, तृतीय भावको स्वामीलाई तृतीयेश वा पराक्रमेश भनिन्छ, चतुर्थ भावको स्वामीलाई सुखेश र चतुर्थेश भनिन्छ, सुखेश वा चतुर्थेश भनिन्छ, पञ्चम भावको स्वामीलाई पञ्चमेश भनिन्छ, सप्तम भावको स्वामीलाई सप्तमेश भनिन्छ, अष्टम भावको स्वामी ग्रहलाई अष्टमेश भनिन्छ, नवम भावको स्वामी ग्रहलाई भाग्येश अथवा नवमेश भनिन्छ, दशौं भावको स्वामीलाई कर्मेश, दशमेश वा राजेश भनेर भनिन्छ, एकादश भावको स्वामीलाई आयेश, लाभेश अथवा एकादशेश भनेर भनिन्छ, द्वादश भावको स्वामीलाई व्यायेश अथवा द्वादशेश भनेर भनिन्छ। तपाईलाई यो टिपिकल वर्डहरू जुन छ यो चाहिँ तपाईले अर्कालाई फल कथन गर्ने बेलामा, बताउने बेलामा तपाईलाई जरुरी पर्ने हुन्छ। त्यही कारणले मैले तपाईलाई यो बारेमा जानकारी दिएँ। अब तपाईले ख्याल गर्नुपर्ने चिज अर्को चाहिँ के चिज छ भनेर भन्नुहोला भन्दा यहाँनिर भावेश, कुनै पनि भावेश लग्न अथवा आफूबाट अर्थात् आफ्नो भावबाट कहाँ छ यो कुराले फल कथनमा विशेष महत्त्व राख्छ। जस्तो तपाईले अगाडि चाहिँ बुझ्नुभयो, अगाडि थाहा पाउनुभयो तपाईले, जस्तो भाव र भावेश भन्ने कुरो जब तपाईले बुझ्नुभयो, त्यो बुझिसके पछाडि चाहिँ कुनै पनि भावेश चाहिँ लग्नबाट कहाँ छ र आफ्नो भावबाट कहाँ छ सो कुरा चाहिँ तपाईले अत्यन्त ख्याल गरेर तपाईले फलादेश गर्नुपर्ने हुन्छ कुनै पनि कुण्डलीको बारेमा। जस्तो तपाईले जन्मकुण्डलीको भावको बारेमा जान्नुभयो, भावेशको बारेमा जान्नुभयो र तपाईले अगाडिको चाहिँ बसाइमा तपाईले कारकको बारेमा पनि जान्नु भएको छ। मैले तपाईलाई कारक कुन ग्रह के को कारक हो भनेर पनि तपाईलाई जानकारी दिएको छु। तर तपाईले एउटा कुरो मैले अगाडिको बसाइमा बताएको छैन, जुन कुरो मैले आज बताउँदैछु। जस्तो जन्मकुण्डलीको 12 भावमा पनि 12 भाव जो छ त्यो 12 भावमा भिन्न भिन्न ग्रह चाहिँ त्यो 12 भावको कारक ग्रहहरू हुन्छन्। जस्तो जन्मकुण्डलीको भावको कारकको विषयलाई लिएर चाहिँ विभिन्न मत मतान्तरहरू विभिन्न शास्त्रहरूमा चाहिँ तपाईले मत मतान्तरहरू चाहिँ पाउनुहुन्छ।
है। तर मैले यहाँ चाहिँ तपाईलाई भावको कारक ग्रह विभिन्न भावहरूसँग सम्बन्धित रहेर कारक ग्रहको बारेमा जानकारी दिएको छु। मैले तपाईलाई अगाडि पनि बताइहालेँ, विभिन्न ग्रन्थहरूमा भिन्न भिन्न भावको चाहिँ कारकको विषयमा चाहिँ भिन्न भिन्न मतान्तरहरू पनि छन्। जस्तो जन्मकुण्डलीको प्रथम भावको कारक ग्रह सूर्य मानिन्छ, द्वितीय भावको कारक ग्रह चाहिँ बाणीको कारक बुध हो भने धनको कारक चाहिँ बृहस्पति। जस्तो तपाईको बाणी हेर्नु पर्यो भने जन्मकुण्डलीको द्वितीय भावमा द्वितीय भाव र बुधको विचार गर्नुपर्छ। धन हेर्नु पर्यो यदि भने द्वितीय भावको स्वामी र बृहस्पतिलाई विचार गर्नुपर्छ। त्यसैगरी तृतीय भावको कारक ग्रह मंगल मानिन्छ, चतुर्थ भावको कारक ग्रह चन्द्रमा र बुध ग्रह मानिन्छन्, पञ्चम भावको कारक ग्रह बुध मानिन्छन्, छैटौं भावको शनि ग्रह र मंगल ग्रह मानिन्छन्, सप्तम भावको कारक ग्रह शुक्र र गुरु मानिन्छन् अर्थात् बृहस्पति। पुरुषका लागि शुक्र ग्रह कारक मानिन्छन् सप्तम भावको भने स्त्रीका लागि गुरु कारक मानिन्छन्। अष्टम भावमा शनि ग्रह कारक मानिन्छन्, नवम भावमा गुरु भाग्यको कारक मानिन्छन् भने सूर्य पिताको कारक मानिन्छन्। त्यसैगरी दशम भावमा शनि, बुध र सूर्य ग्रह कारक मानिन्छन्। एकादश भावमा गुरु कारक मानिन्छन्, किनकि गुरु पैसाको पनि कारक हुन्। र बाह्रौं भावमा चाहिँ शनि ग्रह कारक मानिन्छन्। तपाईले कुनै पनि जन्मकुण्डलीको विश्लेषण गर्दा कुन भावमा कुन ग्रह चाहिँ कारक ग्रह हो सो बारेमा पनि जान्न जरुरी हुन्छ। त्यही कारणले गर्दा तपाईले यो कुरालाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईले कुनै पनि जन्मकुण्डलीको फलादेश गर्दाखेरि भाव, भावेश र कारकको महत्त्वपूर्ण भूमिका हुन्छ, जुन कुरा तपाईले बिर्सिनुहुन्न। फलादेश गर्दा भावको स्थिति के छ, जस्तो धनको बारेमा तपाईले फलादेश गर्दै हुनुहुन्छ भने धन स्थान यानि द्वितीय भावको स्थिति के छ, उसको सम्बन्ध कोसँग छ, कस्तो अवस्थामा छ, सो कुरालाई विचार गर्नुपर्छ। त्यसैगरी भावेशको स्थिति तथा सम्बन्धित कारक ग्रहको स्थिति र सम्बन्धलाई पनि विचार गर्नुपर्छ। उदाहरणका लागि तपाईले कसैको कुण्डलीमा धनको बारेमा विचार गर्दै हुनुहुन्छ भने द्वितीय भावको स्वामी ग्रह कहाँ गएर बसेको छ सो कुरालाई विचार गर्नुपर्ने हुन्छ। र द्वितीय भावमा कुन ग्रहको सम्बन्ध छ अर्थात् कुन ग्रहले देख्छ, अर्थात् द्वितीय भावमा कुन ग्रह गएर बसेको छ, द्वितीय भावको अन्य भावसँग सम्बन्ध कस्तो छ भन्ने कुरालाई पनि तपाईले विचार गर्नुपर्छ। र तपाईले द्वितीय भावमा विचार गर्दा धनको बारेमा विचार गर्दा बृहस्पति ग्रहको बारेमा अवश्य विचार गर्नुपर्ने हुन्छ। त्यही कारणले कुनै पनि जन्मकुण्डलीको विश्लेषण गर्दा लग्न लग्नेश अत्यन्त महत्त्वपूर्ण मानिन्छ। लग्न, लग्नेश, भाव, भावेश र कारक यी पाँच चिजबारे तपाईले जति राम्रोसँग जति धेरै जान्न सक्नुहुन्छ, जति धेरै बुझ्नुहुन्छ, तपाईले गरेको कुण्डलीको फलादेश त्यति नै अचुक लाग्ने हुन्छ। र अब तपाईले जन्मकुण्डली विश्लेषणका लागि चाहिने चिज, जुन चाहिने आधारभूत चिज जति मैले तपाईलाई सबै बताएको छु। र अब तपाईका लागि के के चिजको जरुरी छ त भन्दा कुनै पनि ग्रहको अस्त अवस्थाबारे जान्नुपर्ने हुन्छ। यदि कुनै ग्रह सूर्यको साथमा छ भने त्यो ग्रह अस्त हुन्छ। अस्त ग्रहले चाहिँ आफ्नो जीवनमा तपाईको जीवन अवधिमा कुनै पनि फल दिन सक्दैन है। यो कुरा चाहिँ मैले तपाईलाई पछिल्लो बसाइमा जानकारी दिनेछु। र तपाईले अर्को कुरा विचार गर्नुपर्छ, कुण्डलीको फलादेश गर्दा गोचरको ज्ञान हुनुपर्छ तपाईमा। वर्तमान समयमा कुन ग्रह कहाँ गोचर गर्दैछ सो कुराको जानकारी हुनुपर्छ। र गोचरले चाहिँ घटना कति बेला घट्छ भन्ने कुराको जानकारी दिन्छ। र त्यस पछाडि तपाईलाई जानकारी हुनुपर्छ विभिन्न ग्रहको जुन कुण्डलीको अहिले तपाईले जुन कुण्डली हेर्दै हुनुहुन्छ त्यो कुण्डलीमा कुन ग्रहको दशा चलेको छ, कुन ग्रहको महादशा चलेको छ, सो कुरा चाहिँ तपाईलाई हेर्न जरुरी हुन्छ। त्यसैले तपाईलाई दशा एवं महादशा, अन्तर्दशा एवं प्रत्यान्तर दशाको ज्ञान हुन जरुरी छ। जुन ग्रहको अस्त अवस्था, ग्रहको गोचर, ग्रह गोचरको ज्ञान र दशा तथा महादशाको ज्ञान चाहिँ म तपाईलाई पछिल्लो बसाइहरूमा जानकारी दिनेछु। र आजको बसाइमा चाहिँ अब म तपाईलाई विशेष गरी कुण्डलीको आधारमा तपाईले इष्टदेवको चयन कसरी गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। जस्तो उदाहरणका लागि यो जन्मकुण्डली तपाईको हो, उदाहरणका लागि यो जन्मकुण्डली तपाईको हो र इष्टदेव भनेको को हुन् र के हुन् त? इष्टदेव भनेको यस्तो देव हुन्, यस्तो देवता हुन् जुन देवताको पूजा अर्चना गर्दा तपाईको जीवनमा सधैँ नै उन्नति र प्रगति हुन्छ हो, त्यो देवताको चयन चाहिँ कसरी गर्ने त? त्यो देवताको चयन गर्नका लागि तपाईले आफ्नो जन्मकुण्डलीको पञ्चम भावलाई हेर्नुपर्छ। तपाईको यो पञ्चम भावमा जुन राशि छ सोही राशिको स्वामी चाहिँ तपाईको इष्टदेव हुन्छन्। सोही ग्रहको आधारमा तपाईले आफ्नो जीवनमा तपाईले आफ्नो इष्टदेवको चयन गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि तपाईको यो जन्मकुण्डलीमा पञ्चम भावमा कुम्भ राशि छ। कुम्भ राशि शनिको राशि हो। त्यही कारणले गर्दा शनिको चाहिँ राशि भएको कारणले गर्दाखेरि यदि पञ्चम भावको स्वामी ग्रह शनि छन् भने चाहिँ भोलेनाथ अर्थात् भगवान शिव अथवा भगवान कृष्णजीलाई इष्टदेवको रूपमा मान्यो यदि जातकले भने जातकको जीवनमा हमेसा उन्नति र प्रगति हुन्छ। त्यसै गरी यदि कसैको कुण्डलीमा पञ्चमेश सूर्य ग्रह छन् यदि भने जातकले सूर्यको उपासना गर्नु जातकका लागि जीवनमा अत्यन्तै लाभप्रद रहन्छ, जीवनमा हमेसा उन्नति र प्रगति हुन्छ। गायत्री मन्त्रको जप तथा सूर्यलाई जल चढाउने तथा सूर्यको पूजा अर्चना गर्ने गरे जातकको जीवनमा उन्नति र प्रगति हुन्छ। पञ्चमेश चन्द्रमा भएको खण्डमा जातकले भगवान शिवको आरती गरेको खण्डमा जातकको जीवनमा उन्नति र प्रगति हुन्छ। यदि कसैको जन्मकुण्डलीमा पञ्चमेश मंगल भएको खण्डमा पुरुष जातक भएको खण्डमा हनुमानको पूजा गर्नु अत्यन्त लाभदायक रहन्छ, जीवनमा हमेसा उन्नति र प्रगति हुन्छ भने स्त्री जातक भएको खण्डमा कार्तिकेय कुमारको पूजा अर्चना गर्नु जातकको जीवनमा, जातिकाको जीवनमा अत्यन्तै फलिफाप हुने हुन्छ। त्यसै गरी बुध यदि पञ्चमेशको रूपमा बुध ग्रह छन् यदि भने चाहिँ जातकले माता दुर्गाको पूजा अथवा गणेशजीको पूजा गर्दा अत्यन्त लाभदायक स्थिति रहन्छ। त्यसै गरी पञ्चमेश बृहस्पति छन् यदि भने भगवान विष्णु अर्थात् श्रीहरि नारायणको पूजा अर्चना गर्नु अथवा उनलाई आफ्नो इष्टदेवको रूपमा मान्नु जातक जातिकाका लागि अत्यन्तै लाभदायक रहन्छ। त्यसै गरी कसैको जन्मकुण्डलीमा पञ्चमेश शुक्र छन् भने जातकले माता लक्ष्मी तथा माता गौरीलाई आफ्नो इष्टदेवको रूपमा मानेको खण्डमा जातकको जीवनमा हमेसा उन्नति र प्रगति हुन्छ। र त्यसै गरी कसैको जन्मकुण्डलीमा पञ्चमेश शनि ग्रह छन् यदि भने भोलेनाथ अथवा श्रीकृष्णको चाहिँ पूजा अर्चना गरेको खण्डमा जातकको जीवनमा सधैँ उन्नति र प्रगति हुन्छ। त्यसै गरी तपाईको जन्मकुण्डलीमा राहु तथा केतु ग्रहले तपाईलाई दुःख दिएको छ यदि भने तपाईले राहुलाई मनाउनका लागि तपाईले राहुको कारणले दुःख पाइराख्नु भएको छ भने तपाईले भैरवनाथ बाबा, भैरव बाबाको पूजा अर्चना गर्नुभएको खण्डमा तपाईले राहुको खराब प्रभावबाट तपाई जोगिन सक्नुहुन्छ। त्यसै गरी तपाईले गणेश भगवानको पूजा अर्चना गर्नुभएको खण्डमा तपाई केतुको दुष्प्रभावबाट पनि जोगिन सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चिना हेर्ने सजिलो विधि अन्तर्गत भाग 5 प्रस्तुत गरेँ र पक्कै पनि साथीहरू तपाईहरूले यो भिडियोबाट पक्कै पनि जन्मकुण्डलीको बारेमा आवश्यक पर्ने महत्त्वपूर्ण चिजहरूको बारेमा जान्नुभएको छ र अब उपरान्त म तपाईहरूलाई योभन्दा भिन्न नयाँ विषयसँग सम्बन्धित रहेर जानकारी दिनेछु। अब उपरान्त मैले तपाईलाई ग्रह कस्तो अवस्थामा, ग्रह सूर्यसँग कस्तो अवस्थामा अस्त हुन्छ, गोचरको ज्ञान र दशा तथा महादशासँग सम्बन्धित ज्ञान दिनेछु र त्यसपछि विभिन्न ग्रहहरूले भिन्न भिन्न यो जन्मकुण्डलीको भिन्न भिन्न भावमा बसेर भिन्न भिन्न ग्रहले के कस्तो परिणाम दिन्छ सो बारेमा जानकारी दिनेछु। पक्कै पनि साथीहरू तपाईले त्यसका लागि सो कुरा जान्नका लागि पक्कै पनि तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा छ। र साथीहरू, यदि मैले तपाईलाई दिएको यो जानकारी मन परेको खण्डमा पक्कै पनि तपाईले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र साथीहरू, यदि मैले तपाईलाई सम्झाएको यो तरिका यदि तपाईले बुझ्नु भएको छ र तपाईलाई चित्त बुझेको छ भने पक्कै पनि तपाईले बुझ्नु भएको छ कि छैन पक्कै पनि भिडियो हेरेपछि कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा छ। र आज यही आशा लिँदै आजको यो बसाइबाट तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, फेरि भेटौँला। हस्त नमस्कार।